नमस्ते, नागरिक आवाजको पिस पडकास्ट सिरिजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीले पडकास्ट सिरिजहरूमा चाहिँ नेपालमा शान्ति निर्माण अनि सामाजिक न्याय र समानता जस्ता विषयहरूमा, समसामयिक विषयहरूमा चाहिँ छलफल गर्ने गरेका छौँ। र यही छलफल गर्ने क्रममा चाहिँ आज हामीसँग अतिथिको रूपमा, गेस्ट स्पिकरको रूपमा चाहिँ रोशना खड्काजी हुनुहुन्छ। उहाँको चाहिँ यो डेभलपमेन्ट सेक्टरमा विशेष गरी महिला, बालबालिका र सीमान्तकृत समुदायको क्षेत्रमा चाहिँ लामो अनुभव रहेको छ र हाल चाहिँ उहाँ सुपोर्ट नेपाल भन्ने संस्थाको चाहिँ एडभाइजरको रूपमा पनि हुनुहुन्छ। स्वागत गरौँ हामी रोशनाजीलाई।
नमस्ते।
नेपालमा अब यो पछाडि पारिएको समुदाय भनौँ न, सीमान्तकृत र अल्पसङ्ख्यक समुदायको विषयमा उहाँहरूको दैनिकी जीवन होइन, चुनौतीहरूको विषयमा कुरा गर्ने क्रममा चाहिँ अलिकति म रोशनाजीलाई चाहिँ उहाँहरूले दैनिक जीवनमा खेपिराख्नुपर्ने चुनौती, उहाँहरूको एउटा सीमान्तकृत समुदायको व्यक्ति भइराख्दा, एउटा परिवार भइराख्दा चाहिँ उहाँहरूको सामान्य जीवन चाहिँ कस्तो रहन्छ, कसरी यापन गर्नुहुन्छ, उहाँहरूको सङ्घर्षहरू कस्तो छ भन्ने कुराहरूबाट चाहिँ हामी सुरु गरौँ।
हस्, कस्तो भने हामी सीमान्तकृत समुदाय भन्ने बित्तिकै उनीहरू सबभन्दा पहिला त गरिबीबाट चाहिँ नि एकदमै पिल्सिएका हुन्छन् होइन। उनीहरूको दैनिक गुजारा गर्नको लागि पनि हामी जसरी देशमा चाहिँ शिक्षा समानताको कुरा गर्छौँ, शिक्षाको कुरा गर्छौँ होइन, आर्थिक समृद्धिको कुरा गर्छौँ, तर उनीहरूलाई दैनिक बिहान बेलुका छाक टार्न पनि एकदमै गाह्रो भइरहेको हुन्छ। र उनीहरूको बालबालिकाहरूलाई हामीले के भन्छौँ भने स्कुल आएन होइन, उनीहरू ड्रप आउट भयो भन्ने चाहिँ नि हामी रिपोर्टहरूमा राख्छौँ होइन, कुराहरू गर्छौँ। तर उहाँहरू बिहान बेलुका यदि काममा नगयो, उसको बच्चाहरूलाई चाहिँ नि ठुलो बच्चाले सानो बच्चालाई टेक केयर गरेन भने आमा बुवा बाहिर जान पाउँदैन र उनीहरूलाई खान पनि गाह्रो भइरहेको हुन्छ। र यही क्रममा हामीले पनि कस्तो लाग्थ्यो भने पहिला शिक्षामा काम गर्दाखेरि बालबालिकालाई ल्याउने मात्र प्रयास गर्थ्यौँ, तर उनीहरूको लाइफ कसरी चाहिँ बितिरहेछ त, जीवनयापन गर्नलाई कसरी गाह्रो भइरहेछ, कसरी खानाहरू खाइरहेछ भन्ने कुरा पनि अप्ठ्यारो अवस्था छ। किनभने उनीहरूसँग जमिन हुँदैन प्रशस्त मात्रामा होइन, लाउने कुरामा पनि उहाँहरूलाई प्रब्लम भइरहेको, समस्या भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि मलाई के लाग्छ भने सबभन्दा ठुलो समस्या भनेको चाहिँ नि गरिबी नै हो होइन। र उनीहरूलाई गरिबी, उनीहरूबाट गरिबी हटाउनको लागि उनीहरूलाई त केही रोजगारीको आय आर्जनको कुराहरू गर्नुपर्ने। अनि स्थानीय तहहरूमा जब अब यो पालिकाहरू 753 वटा जुन पालिकाहरू भयो अनि वडाहरू छ, अनि वडाहरूमै भएका तालिमका कुराहरू, उनीहरूलाई पाउने, उनीहरूले पाउने सेवा सुविधाहरू पनि उनीहरूलाई जानकारी पनि हुँदैन, सूचनाको एकदमै कमी भइरहेको हुन्छ। त्यसले गर्दाखेरि केही कुराहरू कुनै सानो व्यवसायहरू गरौँ होइन, काम गरौँ भन्ने पनि उनीहरूसँग त्यो योजना सोच्ने कुराहरू पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि गरिब चाहिँ नि झन् गरिब भएको अवस्था चाहिँ नि मैले देखेको छु। र त्यो सँगसँगै अब गरिब मान्छेलाई शिक्षा अरू कुरालाई त सोच्न झनै गाह्रो जस्तो लाग्छ मलाई चाहिँ।
अब यही सीमान्तकृत समुदायकै कुरा गरौँ न, उहाँहरूको एउटा त्यो डिफ्रेन्ट खालको सङ्घर्ष चुनौती त छँदैछ, तर त्यो भइराख्दा पनि अब एउटा महिला भइकन होइन र पुरुष भइकन त उहाँहरूको भोगाइ नै फरक छ। र सीमान्तकृत समुदायभित्र पढ्दै गर्दा पनि होइन, जस्तो अल्पसङ्ख्यक समुदायको पनि कुराहरू यसमा जोड्न सक्छौँ, जस्तै एलबिटिआई कम्युनिटिजको कुराहरू पनि होइन, त्यो सँगसँगै अलिकति अब दलित भइसकेपछि होइन, विशेष गरी यता मधेसतिर बसोबास गर्नुहुने समुदाय होइन, महिला भइकन कसरी चाहिँ त्यो इन्टरसेक्सन कुराहरूले डबल डबल सङ्घर्ष उहाँहरूले भोगिरहनु भएको हुन्छ होइन, यो कुराहरूमा चाहिँ अलिकति हजुरले के भन्नु?
अब यो इन्टरसेक्सनालिटी त सबभन्दा ठुलो जटिल कुरा जस्तो लाग्छ मलाई होइन। अब भन्ने हो भने हामी उच्च वर्गकै महिलाको कुरा हेरौँ भने उनीहरूले गर्ने सङ्घर्ष र पुरुषले गर्ने यो हाम्रो पितृसत्ताले जुन जकडिएको समाज छ त्यसमा एकदमै अप्ठ्यारो छ। अनि त्यसमा पनि गरिब अल्पसङ्ख्यक समुदायहरूमा चाहिँ नि यो कल्चरको नाममा होइन, संस्कृतिको नाममा रूढिवादी यो परम्पराहरू सोसाइटीको चाहिँ नि हाम्रो यो परिवेशमा यो गर्न हुन्छ यो गर्न हुँदैन भनेर महिलालाई घरभित्र राख्ने कुरा। अझ मधेसमा चाहिँ नि हामी के गर्छौँ भने महिलाहरूलाई चाहिँ नि फ्रिडम दियो भने चाहिँ नि बिग्रिन्छ भन्ने हाम्रो सोचाइ छ होइन। जब पुरुष बाहिर गइरहेछ भने महिला किन जाने त, ऊ घरभित्रको हो र घरभित्रको हाम्रो इज्जत हो, इज्जतको नाउँमा उनीहरूलाई चाहिँ हामी एकदमै कन्ट्रोल गरेर राखेका हुन्छौँ। र अर्को कुरा कस्तो हुन्छ भने पुरुषले मात्र नभएर त्यो पुरुषवादी सोचलाई चाहिँ महिलाभित्र चाहिँ एकदमै धेरै होइन, त्यो बच्चैदेखि स्कुलिङ गरेर ब्रटअप गरे जस्तो लाग्छ मलाई चाहिँ नि। किनभने हामीलाई यो गर्न हुन्छ यो गर्न हुँदैन, यसले चाहिँ नि महिलाले चाहिँ नि बाहिर जाँदा होइन बोल्दाखेरि चाहिँ नि अब पुरुष जस्तो बोल्यो, नेता जस्तो बन्यो होइन, उसले पढ्यो भने के गर्छ र भोलि बिहा गरेर गइहाल्छ, त्यही भएर हाम्रो लागि त होइन, अर्काको घरमा जाने फेरि खानै पकाउने त हो नि होइन, उसले पढेर के गर्छ त। अनि पढ्न पनि पढाइन्छ, पढाइसकेपछि उसलाई जागिर खाने भन्दा पनि बिहा गर्नको लागि पाएको सर्टिफिकेट जस्तो लाग्छ। त्यो सायद मैले पनि आफै अनुभव गर्थेँ। जति बेला मेरो बिहा गर्ने उमेर भएको थियो, त्यति बेला मलाई घरमा के भन्नुहुन्थ्यो, एसएलसी पास भयो भने त यतिको केटा पाउँछ, होइन, इन्टर गर्यो भने यतिको केटा पाउँछ। यो सोच हामीलाई शिक्षा दिने बेलामै यो सिकाइँदैन कि तिमीले काम गर्यौ, राम्रोसँग पढ्यौ, काम गर्यौ भने भोलि तिमी चाहिँ नि हरेक कुरामा फाइट गर्न सक्छौ र इन्कम पनि तिम्रो बढ्छ र तिम्रो सोसाइटीमा पनि तिम्रो इज्जत चाहिँ नि बढ्छ भन्ने कुरा हामी सिकाउँदैनौँ। अनि घरको इज्जतसँग जोडेर राखिन्छ। अनि अर्को कुरा यहाँले भने जस्तै दलित सीमान्तकृत समुदायको महिलाहरूलाई चाहिँ दोहोरो भूमिका छ त्यहाँ, किनभने बाहिर गएर त पुरुषले काम गर्नुपर्ने हुन्छ, इन्कम गर्नुपर्ने हुन्छ, घरमा त उसलाई काम गर्नै पर्ने बाध्यता नै हुन्छ, बच्चा स्याहार्नुपर्ने। महिलाको काम के भन्दा बच्चा जन्माउने, बच्चा हेर्ने, परिवारलाई हेर्ने, आफ्नो रिलेटिभ्सलाई खुसी पार्ने, हस्बेन्डलाई खुसी पार्ने। र हाम्रो कल्चर पनि यस्तो छ कि हिन्दूमा होस् या मुस्लिममा, सबै कल्चरलाई डिफ्रेन्ट टाइपबाट हेर्दाखेरि चाहिँ नि हाम्रो जस्तो गरे पनि महिलालाई चाहिँ नि तिमी व्रत बस्यौ भने श्रीमानको आयु लामो हुन्छ, छोराको आयु बढ्छ, उसलाई राम्रो हुन्छ, यसरी स्कुलिङ गरेको हुन्छ कि हामी पढे लेखेको शिक्षित महिलाले पनि त्यो गर्छौँ क्या, बाध्य हुन्छौँ। जस्तो अहिले साउन लागिरहेछ, हामी हरियो चुरा पोते लाउने, होइन, सोमबारको व्रत बस्ने, मन्दिर जाने, चाहे हाम्रो काम भ्याओस् कि नभ्याओस्, त्यो कुराले दुईवटा कुरा हामी नयाँ सिकौँ, होइन, केही कुराले चाहिँ नि हामीलाई अझ विश्वमा चाहिँ नि अहिले अब यो के भन्छ विकासको परिवेशमा धेरै नयाँ आयामहरू आएछ, होइन, डिजिटलाइजेसनको कुराहरू छ, हामी त्यतातिर सोच्दैनौँ। हामी के सोच्छौँ, आज कुन मन्दिर जाने यो हप्ता, र त्यहाँबाट होइन अब भोको बसेर एकदम थाकेर आउने अनि घरमा त्यो खाना खाएर रेस्ट गर्ने, किनभने त्यो दिन त हाम्रो गयो, होइन। त्यसरी चाहिँ नि हामीले गरिरहेछौँ। अनि अल्पसङ्ख्यक समुदायको त झनै धेरै, होइन, बोक्सीको कुरा गर्ने, होइन, महिला चाहिँ नि नराम्रो हो भने चाहिँ महिला बोक्सी पनि हुन्छ, अनि नराम्रो गालीहरू पनि बढी महिलाहरूको चाहिँ हुन्छ। तर त्यो भन्दैमा पुरुषलाई नगर्ने भन्ने होइन, पुरुषका पनि आफ्ना समस्याहरू होलान्, होइन। अब एलजिबिटिआइक्यूको समुदायको कुरा गर्दाखेरि हामी डेभलपमेन्ट सेक्टरमा कुरा गर्छौँ कि हामी सबै समान हो, तर हामी त्यो मिटिङ प्रोग्रामहरूभन्दा बाहिर जाँदाखेरि उनीहरूलाई एक्सेप्ट गरेर आउँदैनौँ। हाम्रो मनले, हाम्रो भित्री आत्माले चाहिँ नि उनीहरूलाई एक्सेप्ट गरे आउँदैन, कस्तो गरे होला, किन गरे होला, यो बिग्रिया होला, यो पश्चिमाको चाहिँ नि सिकाइ सिकेको होला भनेर चाहिँ नि हामी त्यसरी चाहिँ वर्णन गरिरहेको हुन्छौँ। हामी साथीभाइसँग गफ गर्दाखेरि हो नि त, उसलाई त भित्रैबाट नेचरले दिएको कुरा हो भनेर चाहिँ नि हामीले एक्सेप्ट गरेको चाहिँ नि पाइँदैन। त्यसले गर्दा चाहिँ नि अझ बढी चाहिँ नि, होइन, एलजिबिटिआइक्यूको कुरा भयो, समुदायमा बस्दाखेरि महिलाहरूलाई गर्ने व्यवहारले पनि, होइन, जस्तो हामी नेतालाई गाली गर्छौँ, होइन, महिलालाई नेता मान्नै सक्दैनौँ काहीँ पनि। हामी यदि महिलाहरू नेता भएर अगाडि बढेर केही काम गर्छ, उसको नेगेटिभ चाहिँ नि के छ त, 10वटा राम्रो गरेछ, एउटा नराम्रो छ, हामी एउटामा जान्छौँ कि त्यो 10वटामा जाँदैनौँ। त्यही तर पुरुषले गरिरहनु भएको छ भने हामी त्यति सोच्दैनौँ, किनभने उसले गर्यो होला, उसले बोलेको सबै ठिक हुन्छ। तर महिलाहरूले, होइन, कमजोर पक्षले बोल्ने बित्तिकै हामी धेरै क्रिटिसाइज गर्छौँ। त्यो हामी आफैमा पनि सुधारेर जानुपर्छ कि जस्तो लाग्छ मलाई। यदि हामी अल्पसङ्ख्यक, गरिब, होइन, यो माइनोरिटी राइट्सको लागि कुरा गरिरहेको हुन्छौँ, तर कुरा गर्ने जल गरे पनि हामी व्यवहारमा आफै कति चाहिँ परिवर्तन भएका छौँ भन्ने चाहिँ नि महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
यो समुदायकै विषयमा कुरा गर्दा मलाई अलिकति मधेस समुदायतिर जानु मन लाग्यो, होइन। अब भर्खरै पनि हाम्रो यो मधेसमा चाहिँ यो दुईटा धर्मको बिचमा एउटा तनावग्रस्त अवस्था थियो, जसले गर्दा 4जना व्यक्तिहरूले ज्यान पनि गुमाउनु भयो, होइन, भर्खरै पनि। र विगतमा पनि हामीले मधेस आन्दोलनहरू देखेका छौँ, होइन, कसरी चाहिँ उहाँहरूले चाहिँ आफ्नो राइट्सको बारेमा चाहिँ राज्यको एउटा मेन स्ट्रिमिङ पोइन्टमा ल्याउनको लागि विशेष गरी संविधानमा आएको प्रावधानहरूको उहाँहरूको राइट फाइट थियो नि त, त्यो फाइटमा राज्यले लिएको एउटा स्टेप्सहरू कसरी चाहिँ दबाउन खोजिएको कुराहरू त्यो हामीले हाम्रो ऐतिहासिक अनुभव त छँदैछ, होइन। र अहिले पनि हेर्ने हो भने अब केही हिसाबमा त यो समुदायको भनौँ न, मधेस समुदाय, विशेष गरी मधेस समुदायको कुरा गर्ने क्रममा चाहिँ धेरै कुराहरू चाहिँ आइसकेको भए तापनि, नीतिगत सुधारहरू भए तापनि अझै पनि मधेसको अवस्था, त्यहाँको चुनौती अझै पनि त्यस्तै छ, होइन। हामीले यो काम गर्ने क्रममा विशेष गरी अब हजुरको संस्था सपोर्ट नेपालले पनि मधेसको उसमा फोकस गरिराख्दाखेरि मधेसमा अझै पनि कस्तो कस्तो चुनौतीहरू, कस्तो कस्तो सवालहरू जुनमा चाहिँ काम गर्न अझै आवश्यक छ?
यसरी हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने हामी मधेस भन्ने बित्तिकै बाटोको हिसाबले हेर्दा एकदम सुगमता लाग्छ क्या, पहाडमा चाहिँ उक्लिने, ओह्रालो भिरालो, जान गाह्रो भनेर लाग्छ, होइन। तर मधेसमा त्यो बाटोको हिसाबले हामी जान पुग्नलाई सजिलो छ, तर त्यहाँ बस्ने मान्छेहरूलाई हामीले देख्ने बित्तिकै एउटा त हाम्रो कन्सेप्टमा के छ भने इन्डियनको रूपमा हेर्छौँ, अनि हेपेको फिल चाहिँ नि पहिला नै हामी एउटा दूरी खडा गर्दो रहेछौँ। अनि गर्मी ठाउँमा बस्ने भएको हुनाले अलिकति स्किनको कुरा पनि अलिकति कालो र सेतोको कारणले त्यो विभेद चाहिँ नि पहिल्यै सुरुमै आइसक्दो रहेछ। अनि उनीहरूले पनि सोच्ने कुरा चाहिँ नि मधेसको साथीहरूले पनि के सोच्नु हुँदो रहेछ भने हामी चाहिँ नि मधेसी, तिमीहरू चाहिँ नेपाली भन्ने क्या शब्दले नै हामीलाई एउटा दूरी ल्याउँदो रहेछ, पहिलो मैले हेरेको। अनि अर्को कुरा भनेको मधेसमा हाम्रो फेडरल गभर्मेन्टले जुन पोलिसीहरू बनाउनुहुन्छ, नीति नियमहरू, ऐन कानुनहरू बनाउँदाखेरि चाहिँ नि होल नेपाललाई सोचेर बनाइरहेको हुन्छ होइन। त्यो भनेको काठमाडौँ पनि हो, हुम्ला जुम्ला पनि हो, मधेसका त्यहाँ विकट गाउँहरू पनि हुन्छ। र सबै ठाउँमा सबै कुरा त मिल्दैन होइन। त्यसको चाहिँ नि कति कुराहरू फेडरल गभर्मेन्ट पनि के भन्छ भने पोलिसी होइन, ऐन नियम कानुनहरू बनाउँदाखेरि चाहिँ नि त्यहाँ आफू आफ्नो लागि उपयुक्त हुने चाहिँ नि बनाउनु भनेर निर्देशन गरे हुन्छ। तर हाम्रो बानी के छ भने हामी कपी पेस्ट गर्छौँ क्या। अब पहाडमा जे पोलिसीहरू आइरहेको हुन्छ त्यही पोलिसी ठ्याक्कै त्यहाँ कपी पेस्ट भइरहेको हुन्छ। त्यसले गर्दा के हुन्छ भने पोलिसीमै क्लियरिटी छैन एउटा कुरा त होइन। अनि त्यो पोलिसीको बारेमा जानकारी नै छैन क्या। हामीलाई थाहा छ जस्तो लाग्छ, तर नेताजीहरूलाई पनि अब त्यो स्थानीय तहमा बनाउने होइन नीतिहरूमा पनि कसरी बनाउँदा कुन नीतिले यहाँ टेकेर हामी कसरी अगाडि बढ्ने एउटा चाहिँ नि कार्यविधिको बारेमा थाहा भएर बसेको हुन्छ। अरू प्रायः हामी जस्तो डेभलपमेन्ट सेक्टरले गएर बनाउँछौँ, त्यो भित्र के छ पनि हामी पढ्दैनौँ र हेर्दैनौँ। आवश्यक पऱ्यो भने अहिले यो लिजालेहरूले गर्दाखेरि अलिकति आइडिया भएको छ। एउटा चाहिँ त्यो प्रब्लम लाग्छ, कम्युनिकेसन एकदमै धेरै ग्याप छ। र त्यो कम्युनिकेसनमा पनि कस्तो छ भने चाहिने सूचनाभन्दा पनि हामी चाहिँ नि कसरी चाहिँ नि अब चुनाव हुन्छ एकदमै भड्किलो भइरहेको हुन्छ होइन, अनि पैसाहरू पनि खर्च गरेको हुन्छ, अनि मान्छेलाई इन्कम गर्ने हुन्छ, नेताजीहरूलाई पनि बाटो साटो ढलाइ सलाइ गरेर छिटो काम सकौँ भन्ने पनि हुन्छ, त्यो देखिने कुरा पनि हुन्छ भोलिको लागि। अनि अर्को भनेको त्यहाँ हुने शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीको कुराहरूमा चाहिँ हाम्रो खासै सोचेको अनि इङ्गेज गरेको पनि पाइँदैन। अर्को हामी जस्तो यो वार्षिक नीति होइन अनि के अरे योजनाहरू जुन बनाउँछ बस्ती लेभलमा गएर छलफल गर्नुपर्ने क्राइटेरिया त कानुन छ, तर कसैले पनि इङ्गेज गराएको पनि पाइँदैन, एकदम कम मात्रामा हुन्छ। अनि त्यो भएर सूचनाबाटै एकदम वञ्चित हुनुहुन्छ। अनि कति सूचीकरण गर्ने, पञ्जीकारी कहाँ जानुपर्छ भने आवश्यकता परेपछि मात्रै जान्छौँ क्या, जुन कि हामी समुदायमा बस्ने व्यक्तिहरूको पनि केही जिम्मेवारी त हुन्छ, काम गरे कि गरेन हेर्ने कुराहरू हुन्छ, त्यसको बारेमा हामीलाई जानकारी नै हुँदैन, किनभने हामी हाम्रै दैनिक जीवनमा हाम्रो काममा व्यस्त हुन्छ। अनि अर्को कुरा भनेको एक्सपोजर पनि नभएको भन्ने मलाई लाग्छ होइन। हामीलाई के लाग्छ भने एक्सपोजर हुन पनि जरुरी छ कि यो ठाउँमा यस्तो विकास भइरहेछ, पहाडी एरियामा कुनै समुदायले काम एकदमै राम्रो गरेको छ भने मधेसलाई पनि थाहा हुनु पर्यो र मधेसको कुरा पहाडमा पनि जानकारी हुनुपर्छ। राम्रा कुराको प्रचार प्रसार हामी गर्दैनौँ। अनि जुन समाचारहरू सम्प्रेषण हुँदाखेरि पनि हामी नेगेटिभ चाहिँ नि यसो हामीले फलो गर्दा नेगेटिभ न्युजहरू छ भने एकदमै छिटो फास्ट ट्र्याकमा चाहिँ नि जनता समूहहरू जाने, समुदायमा जाने, तर राम्रा कुनै गरेका छन् उदाहरणीय कुराहरू चाहिँ एकदम कम जाने। अनि राम्रा कुराहरूमा पनि मधेसकै साथीहरूले गर्नुभएको राम्रो बिजनेस हुन्छ होला, व्यापारहरू कामहरू छ भने हामी त्यसलाई त्यस्तो धेरै फोकस नगरेको हो कि भन्ने मलाई लागेको है, एउटा मेरो पर्सनल बुझाइ छ नि, त्यो पनि कमजोरी लाग्छ। अनि अर्को कुरा हामी दूरी चाहिँ नि भाषाले पनि गर्छौँ, जस्तो नेपाली भाषा बोल्ने व्यक्ति इङ्ग्लिस बोल्यो भने एकदमै जान्ने हो, एकदम ब्रिलियन्ट भयो, अनि नेपाली बोल्यो भने जान्ने भयो। अनि जब मैथिलीमा पनि हरेक 20 किलोमिटर पछाडि मैथिली भाषा डिफ्रेन्ट छ होइन, भनेपछि सबैले एउटै मैथिली बोल्नुहुन्न, तर पनि मैथिली र हिन्दीले चाहिँ नि कम्युनिकेसन सजिलो छ त्यो ठाउँमा होइन। अनि त्यो भाषाले गर्दा पनि ल्याङ्ग्वेजले गर्दाखेरि चाहिँ हामी के गर्छौँ भने अलिकति जिस्काउने, अलिकति हेप्ने जस्तो। अनि उसलाई पनि कुनै हलमा कुनै ठाउँमा मिटिङहरूमा हामी जान्छौँ, प्रवेश गर्दाखेरि त्यो भाषाले गर्दा चाहिँ म नबोली नै बसौँ क्यारे, मलाई फेरि जिस्काउँछ कि के भन्छ कि भन्ने त्यो आफ्नै त्यो आत्मामा चाहिँ अलिक हिंताबोध चाहिँ फिल गराएको हो कि, त्यो कारणले गर्दाखेरि हाम्रो भाषा हाम्रो संस्कृति सबैको लागि प्रिय पनि छ होइन। अनि अझ माइनोरिटी कम्युनिटीमा हेर्दाखेरि त्यहाँ उहाँहरूले चाहिँ आफ्नो संस्कृतिलाई भाषालाई त्यो एकदमै महत्त्व दिएको पाइन्छ क्या। हामीले हेऱ्यौँ भने पनि बरु हामी चाहिँ मोडर्नाइजेसनतिर गएर हाम्रो त केही संस्कृति नै नभए जस्तो लाग्छ कहिलेकाहीँ, त्यो संस्कृति हामीले बिगारिसकेका छौँ क्या। कति कुराहरू हामीलाई थाहा छ तर त्यो कता कता नक्कल गर्दा गर्दा हामीले अलिकति नक्कल गर्न पनि नजानेको छौँ। तर उहाँहरूले चाहिँ नि कस्तो भने आफ्नो कल्चर आफ्नो त्यो रेस्पेक्टहरूलाई चाहिँ जोगाएर राखिरहँदाखेरि चाहिँ नि अझ पछि फिल गरे कि किन हाम्रो त छैन, हामीलाई त कसैले रेस्पेक्ट पनि गर्दैन भने चाहिँ हामी हाम्रै समुदायमा खुसी हौँ, हामीलाई किन चाहियो त, हामी किन नेता कहाँ जाने भनेर। अनि उहाँहरूले गर्नुपर्ने विकासका कुराहरू आवश्यकता पऱ्यो भने बाहिर निस्किने, नभए त्यही समुदायभित्र बस्ने पनि एउटा समस्या चाहिँ ठुलो जटिल छ। त्यो कारणले गर्दाखेरि सबैलाई चाहिँ नि यो देश मेरो हो, यो समाज मेरो हो भन्ने फिल गराउन चाहिँ आवश्यक छ जस्तो लाग्छ। त्यो चाहिँ एकदमै कमजोरी पक्ष भन्ने मलाई लाग्छ।
यही सवालहरूकै कुरामा चाहिँ होइन, यो सवालहरू चाहिँ हामीले युजली चाहिँ अब क्रस कटिङ इस्युजको रूपमा मात्रै हामीले लिएर आउँछौँ, जब कि एउटा मेन स्ट्रिमिङ मूल प्रवाहमा नआइकन चाहिँ होइन, जस्तै मधेसकै कुराहरू भयो, दलितहरूको कुराहरू पनि आउँछ, त्यो भित्र पनि यो सवालहरूलाई चाहिँ कसरी चाहिँ खास गर्नुपर्छ, चाहिँ हामीले कसरी काम गर्नुपर्छ, यसलाई मूल प्रवाहमा ल्याउन हाम्रो के के विशेष गरी अब भनौँ नागरिक समाजको तहबाट चाहिँ कस्तो कस्तो भूमिकाहरू चाहिँ हामीले खेल्न सक्छौँ?
पहिलो कुरा त हामीले एउटा त म नागरिक हुँ भन्ने फिल नै गराउन सकेका छैनौँ। मैले अघि पनि भने, त्यो फिल गराउनुपर्छ जस्तो लाग्छ। अरू कुरा शिक्षा त एकदमै जरुरी कुरा हो, होइन? शिक्षामा हरेक समस्याहरू होला, किनभने शिक्षाले हाम्रो एक्सपोजर चाहिँ दिन्छ, होइन? अनि जानकारी पनि हुन्छ, कुनै पनि डकुमेन्ट पढ्न बुझ्न के सुविधा छ त भनेर हामीले हेर्न सक्छौँ। डिजिटलाइजेसनको युग भइसक्यो, तर हामी त्यो कपी किताबै पढ्न पनि हामीलाई चाहिएको सूचना पनि पाउँदैनौँ। हामी पालिकाहरूमा गयौँ र के छ यो वर्षको वार्षिक नीति तथा योजना के छ भनेर माग्दा पनि हामी पाउँदैनौँ। हजुरहरूले पनि फिल गर्नुभयो होला, त्यो पनि हामी पाइरहेको हुँदैनौँ। उनीहरूले वर्ष सिद्धिने बेला यो गरेको थियो भनेर एउटा दुई पेजमा, जबकि उहाँहरूले बुकै बनाएर पब्लिस गर्नुपर्ने हो नि, होइन, छलफल गर्नुपर्ने हो नि, त्यो पनि छैन। सूचनाको एकदमै ग्याप छ। अनि शिक्षा भयो, अनि हामी अरू विकासको कुरा पनि जरुरी होला, तर स्वास्थ्य सम्बन्धी जुन हाम्रो सरकारी निकायहरू, हस्पिटलहरू छ, इक्विपमेन्टहरू छन्, त्यसको प्रपर युज भएको छैन। हामी कहाँ जुनै पनि, होइन, नेताज्यूहरू जो आए पनि त्यो चाहिने बेलामा केही दिन त्यो देखिन्छ, तर त्यो जुन प्रपर हेल्थ फेसिलिटीहरू पाउनुपर्ने त्यो पनि छैन, शिक्षामा पनि छैन। अनि अर्को कुरा भनेको मलाई लागेको चाहिँ नि हामीले रोजगारीको अवसरको कुरा गर्छौँ, अनि रोजगारी भनेर केही तरकारीहरू उत्पादनै गरे पनि साना किसानहरू चाहिँ बढी मारमा परेको देखिन्छ। साना साना व्यवसायहरूलाई पनि एउटा ग्रुपहरू बनाउने, तिनीहरूलाई चाहिँ अगाडि बढ बजारसम्म सामान ल्याउँदाखेरि चाहिँ उनीहरूले जुन घाटा सहनुपर्छ माथि जति त्यसमा अब ठ्याक्कै नेपाली शब्दभन्दा मैले युज गर्न मिल्छ कि दलाली समुदाय भन्छ, मतलब जसले ल्याउनुहुन्छ एजेन्टहरूले, उहाँहरूले बरु बेनिफिट पाउनुहुन्छ, जसले पाउनुपर्ने हो उसले पाउँदैन। जति मेहनत गरेको छ त्यति पनि पाइरहेको छैन। जस्तै माछा पोखरीहरू छ नि त, होइन, मधेसमा धेरै त्यस्ता पोखरीहरू छन् जहाँ माछाहरू उत्पादन हुन्छ। उहाँहरूले बेचेर हामीले सहरमा किन्नेमा कति डिफ्रेन्ट छ। अब त्यो ढुवानीको खर्चको कारणले होस्, त्यो सुविधाहरू चाहिँ नि पालिका, होइन, त्यसपछि गभर्मेन्टले चाहिँ नि त्यसको लागि चाहिँ सोचिदिनुपर्छ जस्तो लाग्छ मलाई, उनीहरूको बजारसम्म ल्याउने। किनभने जबसम्म जनता अगाडि बढ्दैन देश बढ्दैन, सीमित मान्छे मात्र बढेर त देशको सबै कुरा हुँदैन। अनि अर्को कुरा भनेको कानुन, यो कानुन जुन हामी नीति नियमहरू बनाउँछौँ नि, त्यो नीति नियम चाहिँ नि यो अल्पसङ्ख्यक, गरिब, होइन, सीमान्तकृत समुदाय फ्रेन्डली हुनुपर्छ। कति ठाउँमा अहिले हुन त धेरै अलिकति परिवर्तन आएको छ, जस्तो लागत जति 100%मा 10%, 20% चाहिँ नि त्यो समुदायले बियर गर्नुपर्ने भनेर जुन कानुनमा बनेको हुन्छ, जो मान्छेलाई बिहान बेलुका छाक टार्न गएर हुन्छ उसले 10-20% त उसले लागत चाहिँ बियर नै सक्दैन नि त। त्यो गरेपछि मात्र त्यो समुदायमा बाटो बन्ने, उसले गर्ने कुनै पनि बिजनेसमा चाहिँ यति पर्सेन्ट चाहिँ दिनैपर्छ भनेर उनीहरूलाई पहिल्यै त्यो डकुमेन्टले नै गाह्रो बनाउँछ क्या। एक त सूचना पाउँदैन, सूचना पाए पनि उनीहरूको फ्रेन्डली चाहिँ नि हुँदैन। मधेसमा कस्तो छ भने नागरिकता लिन पनि गाह्रो छ क्या। हामी नागरिकता लिन जाँदा त्यो लाइन बस्ने, अहिले केही सुधार भएको रहेछ। म 1-1.5 महिना अगाडि जनकपुर गएको थिएँ, त्यहाँ हेरेँ धेरै होइन भने बिहानदेखि लाइन बस्दाखेरि दिउँसो बल्ल बल्ल एउटा झ्यालमा पालो आउँथ्यो, होइन। त्यस्तो झ्याल चाहिँ 4-5 वटामा गएपछि मात्र नागरिकता पाइन्थ्यो। 2 वर्ष अगाडि मैले मेरो छोरीको नागरिकता लिँदा धेरै दुःख पाएको थिएँ कि। अनि अर्को कुरा हामी जस्तो बुवाको नाउँबाट आमाको नाउँबाट नागरिकता पाउँछ भन्छौँ, होइन, तर त्यहीँ गइरहँदाखेरि आमा गएर नागरिकता बनाउँदाखेरि मान्दैन क्या त्यहाँ। त्यहाँ कोही न कोही पुरुष घरको श्रीमान, होइन, अथवा ससुरा देवर गएर उभिएपछि चाहिँ नि मेरो बच्चाले नागरिकता पाउँछ। त्यो चाहिँ नि मलाई अलिक कस्तो लाग्यो भने जब हामीसँग रिलेसनसिप, होइन, नाता प्रमाणित छ, अरू डकुमेन्टहरू छ भने त्यो कुराले चाहिँ नि त्यहाँ फेरि केही गर्ने पनि होइन रहेछ। झ्यालबाट को हो बुवा भने चाहिँ म भनेर यसो गरेपछि पुग्यो कि। मलाई त्यो कुराले चाहिँ नि काहीँ न काहीँ अलिकति अप्ठ्यारो चाहिँ लाग्यो, होइन। अब तर पनि यी कुराहरू बिस्तारै ग्रेजुअली डेभलप के विकास त हुँदै जाला नि, होइन। तर पनि हामी आशावादी त हुनुपर्छ। तर यति छिटै मधेसको विकास चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामी जसरी सोचेका छौँ पहाडमा चाहिँ नि केही गरौँ, जस्तो पुरुषहरू धेरै बाहिर जाने पहाडमा, होइन, पहिलादेखि नै महिलाहरूको टाउकोमा चाहिँ सबै व्यवहारहरू आउने भएर हो कि यहाँको महिलाहरू चाहिँ अझ बढी चाहिँ नि केही गरौँ केही हुन्छ भने सिकौँ भन्ने छ भने मधेसमा त्यो ठ्याक्कै छैन। मलाई त्यो गरेर के फाइदा, होइन, म त्यो मिटिङमा गएपछि मलाई के बेनिफिट हुन्छ त भने उहाँले बेनिफिटले मात्रै हेरिरहनु भएको छ, त्यो पनि सर्ट टर्म, लङ टर्म चाहिँ नहेरेको देखिन्छ।
जुन देखिन्छ त्यस्तो बेनिफिट्सहरूको मात्रै को चाहिँ भयो। यही सवालहरूमा अहिले हाम्रो नयाँ सरकार, होइन, बनेको पनि 4-5 महिना नै भइसक्यो, होइन, बालेन सरकार। यो नयाँ सरकारको स्टेप्सहरू भनौँ न समावेशीकरणमा उहाँहरूको जुन देखिन्छ, अब अहिले कम्पोजिसनमै पनि गभर्मेन्टको धेरै कुराहरू चेन्ज भएको छ नि त, गभर्मेन्टको कम्पोजिसनमै पनि इन्क्लुसिभिटीको कुराहरू चाहिँ देख्न त सकिन्छ, होइन, तर यो सरकारले चाहिँ यो इन्क्लुसिभिटीको कुराहरूलाई चाहिँ आफ्नो त्यो उसमा चाहिँ ल्याउन कतिको उहाँहरूको कस्तो छ, कस्तो देख्नुहुन्छ हजुरहरूले, के आशा छ कि कस्तो छ उहाँको अवस्था?
अब पहिलो त हामीले चुनाव अघिको जुन अवस्था थियो हैन, विभिन्न पार्टी मल्टिपार्टी सिस्टम भए तापनि यसपटक चाहिँ नि जनताले एकदमै होइन है, एकचोटि चाहिँ नि हामीले पनि मौका दिनुपर्छ र यो बहुमतले चाहिँ नि विजय गराउनुपर्छ भनेरै यो सिङ्गल होइन नयाँ पार्टीलाई जुन सरकार हुनुहुन्छ अहिले सरकार पक्ष सत्ता पक्षलाई जसरी विश्वास गरेर ल्याइयो त्यो अनुसारको अलिकति केही टाइम लाग्छ, जनताले हेरौँ भन्ने चाहिँ सोचेको हो, सुरुमा पनि सोची पनि रहनु भएको छ। मलाई लाग्छ 1-1.5 वर्ष 2 वर्ष चाहिँ नि हामीले टाइम दिनुपर्छ, जसले गर्दा चाहिँ नि यो सरकारले चाहिँ नि ती जनताहरूको लागि बोल्छ भन्ने छ। तर एउटा अलिकति बिचमा आएपछि के पनि भएको छ भने जनताहरूलाई गरिबको चाहिँ नि होइन कि गरिबीको लागि चाहिँ एकदमै अप्ठ्यारो छ कि होइन, हामी इन्क्लुजनको कुरा त गरिरहेछौँ तर पनि गरिब समुदाय जो होइन अब पिँधमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सरकारले गर्न नसकेको हो कि, किनभने मैले अघि पनि उठाएको थिएँ स्वास्थ्यको कुरा, सरकारी निकायहरूलाई चाहिँ राम्रो बनाउने कुरा, सरकारी स्कुलहरूलाई राम्रो बनाउने कुरा, बाटोको कुराहरूमा पनि होइन त्यस्तो अब भर्खर आएको छ त्यही भएर भनौँ या 6-7 महिनाले असर नगरेको भनौँ, तर पनि ती कुराहरूमा चाहिँ नि त्यति असर चाहिँ नि पाएको पाएनौँ। जस्तो जनताले के सोचेको थियो भने यति भइसकेपछि गत वैशाखमा जब नयाँ एडमिसन हुँदाखेरि चाहिँ नि भर्ना हुने बेलामा चाहिँ नि त्यो स्कुलहरूको फीको कुराहरू उठे, तर पछि गएर के भयो भन्ने कुराको डिसिजन त यहाँ तपाईँ हामी सामु नै छ। सरकारी निकायलाई चाहिँ त्यति बलियो पारेको चाहिँ अहिलेसम्मकोमा देखिँदैन। अब आशा गरौँ भोलि हुन्छ भन्ने, तर जनताले अनुभूति चाहिँ नि गर्न पाएको छैन। अब स्थानीय तहको चुनाव पनि आउँछ, अर्को वर्ष हुँदैछ होइन, अब त्यसमा पनि केही देखिएला, तर पनि सरकार जसरी आएको छ जे गर्न सक्छ त्यो चाहिँ गरी नरहेको अवस्था हो कि भन्ने फिलिङ त छ। अब त्यति सजिलो त छैन भने जस्तो हामीले हेर्दा, तर अनुभूति चाहिँ नि गर्न पाएको चाहिँ छैन।
अब यो त हामीले अलिकति सङ्घीय सरकारको कुरा गऱ्यौँ होइन, जस्तै सेवा लिने ठाउँ त हाम्रो स्थानीय निकाय नै हो होइन, स्थानीय सरकारकोमा चाहिँ सेवा लिन जाँदा पालिकाहरूमा अब विशेष प्रहरी कार्यालयहरूमा जाँदाखेरि चाहिँ अप्ठ्याराहरू अझै पनि पहिला जस्तै केही फरक छ कि अथवा केही कुराहरू परिवर्तन भयो कि आश लाग्दो परिवर्तनहरू केही छ कि होइन, अझै पनि हामीलाई चाहिँ सेवा लिन जाँदा चाहिँ अझै पनि पहिलाको जस्तै केही कुराहरूमा भयो होला, तर चुनौती चाहिँ अझै पनि अप्ठ्याराहरू चाहिँ अझै पनि त्यस्तै छ भन्ने कस्तो छ अनुभव हाम्रो सीमान्तकृत समुदायको?
यसमा चाहिँ कस्तो छ भन्दाखेरि हजुरले भने जस्तै एउटा राम्रो पक्ष भनेको टाइममा अहिले मान्छेहरू चाहिँ कर्मचारीहरू चाहिँ भेट हुन्छ होइन, पहिले जस्तो छैन। त्यो चाहिँ हामीले एकदमै राम्रो कुरा लिनुपर्छ होइन। पहिला पनि राष्ट्रिय सतर्कता केन्द्र थियो होइन, कर्मचारी आए नआएको हेर्ने निकायहरू थियो, त्यसको चाहिँ थिएन। अहिले कर्मचारी कहीँ जाँदा पनि इन्फर्म गरेर जानुपर्ने, भेट हुने छ। तर 2 दिनको बिदाले कहिलेकाहीँ चाहिँ यसले अप्ठ्यारो पारेको होइन। अब किनभने गाउँबाट यहाँ भने जस्तो सजिलो छैन, गाउँबाट सदरमुकाम आउनुसम्म टाढा पनि पर्ने र त्यहाँ आइरहँदाखेरि कहिलेकाहीँ बिहिबार यदि काम भएन र शुक्रबारसम्म काम सकिएन भने उसले शनिबार आइतबार 2 दिन कुर्नुपर्छ, त्यो चाहिँ एकदमै जटिल भएको छ। अनि अर्को सजिलो भन्ने कुरा जहाँ पनि अझै पनि चिनिएको नातावाद यो कृपावादले चाहिँ काम गरेको देखिन्छ स्थानीय तह र प्रदेशमा हेर्दाखेरि, किनभने चिनेको छ भने सजिलै छिटै काम बन्छ हुन्छ पनि होइन। अब यो कुरा चाहिँ नभइदियो हुन्थ्यो भन्ने लाग्छ, किनभने जनताको लागि सबैले पाउने सेवा पहुँचहरू त होइन एउटै हुनुपर्थ्यो होला। किनकि अझ कि त यदि सरकारले गर्ने नै हो भने कर तिरेको आधारमा गर्न सक्नु पर्थ्यो, त्यो पनि छैन। किनभने यहाँलाई थाहा होला सबभन्दा बढी डेभलपमेन्ट सेक्टरमा काम गर्ने हामी प्राइभेट सेक्टरका मान्छेहरूले कर तिर्छौँ, तर त्यो अनुसारको सुविधा हामीले उपयोग गर्न पाइरहेका हुँदैनौँ। कर तिर्नेमा पनि मलाई चाहिँ त्यस्तो लाग्छ हामीले चाहिँ तिर्नै पर्छ, देखाउनै पर्छ हामीले ल्याएको कुराहरूमा, तर त्यो अनुसारको जनताले सुविधा त पाइरहेको छैन। अर्को त्यो गाउँमा बस्नेहरूले सूचनै छैन अझै पनि। नागरिक बडापत्रहरूलाई हेरौँ हामी, त्यो नै क्लियर रूपमा लेखेको हुँदैन। अब त्यो लेखेकै कुरा पनि पढ्न सक्ने मान्छे हुँदैन। त्यहाँ एउटा चाहिँ नि सूचना डेस्क राखिदिने हरेक पालिकाको होइन वडाको ठाउँमा, उसलाई केही अप्ठ्यारो पऱ्यो भने भनिदिने, फर्महरू भर्नको लागि चाहिँ नि उसलाई सहयोग गरिदिने, त्यस्तो त पालिकाहरूले व्यवस्था गर्नु पर्थ्यो नि। किनभने त्यो त सरकार त त्यहाँ स्थानीय सरकार भनेको त स्थानीय जनताहरूलाई सेवा पहुँच पुर्याउन दिने हो, तर त्यो अहिले पनि छैन। काहीँ काहीँ एक दुई ठाउँमा यस्तै डेभलपमेन्ट सेक्टरहरूले आइएन यो संस्था सङ्घ संस्थाहरूले चाहिँ नि सहयोग गरेर केही त्यस्ता सूचना केन्द्रहरू छन्, नत्र छैन। सूचनै थाहा हुँदैन। मलाई नागरिकता लिन पऱ्यो भने कुन फर्म भर्ने, कसरी भर्ने, कहाँ कहाँ जाने, कुन कुन झ्यालमा जाने मलाई नै थाहा हुँदैन, कति भौतारिरहेको हुन्छु भने जस्तै त्यहाँ त्यो चाहिँ त्यस्ता सूचनाहरू राख्ने, ठाउँ ठाउँमा सूचनाहरू टाँस्ने, अब क्याम्पहरू लगाएको हुन्छ, लाउँछ कहिलेकाहीँ कुनै स्थानीय तहले लाउँछ, त्यो क्याम्पकै बारेमा पनि थाहा हुँदैन र कुन एरियामा चाहिँ नि कुन चाहिँ नि हेल्थ प्रब्लम बढी जटिल छ र यसको बारेमा कसरी प्रचार गर्ने भन्ने त्यो जनतालाई फोकस गरेर भन्दा नि परियोजना आफ्नो होइन, आफ्नो मान्छेहरू बसेर छलफल गरेको आधारमा चाहिँ परियोजना अझै पनि वितरण भइरहेको हो कि अझै पनि जनता चाहिँ सामेल भएको, त्यो सरकार चाहिँ मेरो हो, मैले गर्नुपर्छ, मैले पनि बुझ्नुपर्छ भन्ने जानकारी नै नभएको एउटा जनतामा पनि केही कुरा चाहिँ हदसम्म कमजोरी त छ। त्यो भनेको आफ्नो दैनिकी जीवनयापन गर्नको लागि व्यस्त भएर उसले त्यो हेरे हुँदैन, तर त्यो पनि निकाल्नु चाहिँ पर्थ्यो भने सरकारले चाहिँ नि त्यस्तो धेरै सेवा पहुँच भएको जस्तो चाहिँ अझै पनि लाग्दैन।
र अब त्यो सूचना प्रवाह र सेवा प्रवाह गर्ने कुरामा चाहिँ जस्तै अर्को कुरा मलाई जोड्न मन लागेको चाहिँ विशेष गरी हाम्रो सीमान्तकृत समुदाय र अल्पसङ्ख्यक समुदायलाई हेरिने जुन एउटा नजर छ नि, दृष्टिकोण, उहाँहरूलाई एउटा डिग्निफाइड खालको सर्भिस उहाँहरूले लिन सक्ने अवस्थामा त छैनौँ नि त हामी, होइन? अझै पनि त्यो पितृसत्तात्मक सोच, अघि पनि हजुरहरूले कति कुरा जोडिसक्नु भएको छ अघि नै पनि, होइन? जस्तो त्यो पार्टमा नि अलिकति केही जोडौँ।
त्यसमा यस्तो, अब जस्तो दलित समुदाय पनि उसको त्यो कास्टले नै गाली गरेर भन्ने क्या, तँ उता भइस् होइन, अब बाहिर रहिस्, गेट से बाहिर भएपछि कसलाई हल्ला करैछि भन्ने। अब जस्तो मधेसमा बस्ने साथीहरू सायद त्यो गर्मीले होला होइन, त्यो ठाउँको कारणले आवाज नसुने, अलिक ठुलो स्वरले बोल्नुहुन्छ क्या, अनि त्यो बोल्दाखेरि झगडा गरेको जस्तो फिल हुने मान्छेलाई होइन। अनि त्यहाँ गइसकेपछि उसले सुविधा पाउँछ भने आफू यता पानपराग मलेर खाइरहेको हुन्छ, तर त्यो काम गर्ने सेवा लिन आउने सेवाग्राहीहरूलाई चाहिँ नि खासै वास्ता नगरेको, बसोस् एकछिन भर्खर त आएको हो नि भन्ने लाइनमा लगाइदिने, छिटो काम सकेर जाओस् भन्ने हाम्रो सोच छैन। त्यसले गर्दा एकदमै अप्ठ्यारो छ। अर्को यहाँले भने जस्तै यो पितृसत्ता सोच भनेको पुरुष मात्र अगाडि होइन क्या, पुरुष जस्तो हाबी भएको महिलाहरू पनि अगाडि हो क्या, मलाई त्यो लाग्छ। किनभने हामी महिलाले नै महिलालाई पनि सपोर्ट गरिरहेको छैनौँ क्या कति ठाउँमा। जुन ठाउँमा हामी महिलाहरू पुगेको छौँ, सपोर्ट गर्न सक्छौँ, हामीले इन्फर्म गर्न सक्छौँ, सायद हामी कम्पिटिटर सोच्छौँ कि होइन, हामीलाई पनि त्यो पितृसत्ताले थिचेर हो कि होइन। बाहुन छेत्री भन्ने बित्तिकै, बाहुनहरू भन्ने बित्तिकै अलि माथि, त्यसपछिको यो जनजाति भनेको चाहिँ नि मतवाली भन्ने होइन, दलित भनेको चाहिँ नि अब यो अछुत भन्ने, त्यो सोच चाहिँ अझै पनि हाम्रो दिमागमा छ कि यो कास्ट सिस्टमै अन्त्य गर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा त यो कास्ट सिस्टमले गर्दाखेरि के हुन्छ भने तपाईँको नामसँग जे जोडेर आयो अनि त्यो अनुसारले मैले तपाईँलाई इन्भिजन गर्छु क्या, तपाईँले पनि मलाई त्यही गर्नुहुन्छ क्या, त्यो सबैलाई हामी गरिरहेछौँ। अनि यो कास्ट चेन्ज गर्ने कुराहरू आएछ, त्यो भनेको नि पितृसत्ताले नै ल्याएको। अनि अर्को चाडपर्वलाई हेरौँ हामी, चाडपर्व पनि धनीले मनाउने र गरिबले मनाउने फरक छ कि, मधेसमै पनि छ, यहाँले कति सुन्नु भएको छ। जस्तो मधुश्रावणी, अहिले श्रावण चलिरहेछ, मधुश्रावणी चलिरहेको अवस्था छ कि, त्यो भनेको चाहिँ नि त्यहाँको उच्च वर्गहरूले मनाउनुहुन्छ क्या, झा कर्ण र एउटा चाहिँ साउजी भन्ने हुन्छ जसले चाहिँ नि सुनगहनाहरू बेच्नुहुन्छ, त्यो तिनवटा समुदायले बढी मनाउँछ क्या। त्यो चाहिँ नि उहाँहरूको यो एकदमै ठुलो पर्वमा मानिन्छ। भनेपछि किन यस्तो भइरहेछ त? चाडपर्व त सबैको लागि एउटै हुन्थ्यो होला, एउटा ठाउँमा बस्ने तर चाडपर्वै छुट्टै हुने होइन। हामी दसैँ मनाउँदाखेरि हेरौँ होइन, जोसँग धेरै पैसाहरू हुन्छ अनि जसले अलिक खर्च गर्न सक्छ उसको तडक भडक र एउटा नर्मल मान्छेलाई चाहिँ एउटा एक जोड लुगा किनेर लाउन पनि अप्ठ्यारो अवस्था। अनि यो सबै कुराहरू चाहिँ नि हामी बिचको यो वर्गीय विभाजन जुन छ होइन, त्यो कास्टले कुरा होस्, भाषाको कुराहरू, हामीले बोल्ने भाषाको कुरा होइन, अनि अब यो सेक्सको पनि एकदमै ठुलो रोल छ मलाई जहाँसम्म लाग्छ। हामीले भन्छौँ नि जस्तो छोरा पाउने बित्तिकै स्वर्ग पुग्ने, छोरी पायो भने त्यो खसी काट्ने र फर्सी काट्ने भने जस्तै हो, त्यो अझै पनि छ। जस्तो म महिला छु, मलाई छोरा पाउँदा जति खुसी लाग्छ, छोरी पाउँदा चाहिँ ओहो मैले छोरी पाएछु भन्ने काहीँ न काहीँ आएको हुन्छ। किन आउँछ भन्दा म त्यही समाजमा छु कि, त्यही समाजमा बसेको छु, मैले जति चाहे पनि मेरो माइन्ड, अनकन्सियस माइन्डले के एब्जर्भ गरेको हुन्छ भने छोरा चाहिँ नि महत्त्वपूर्ण हो है, चाहे त्यो भोलि छोरीले स्याहारोस्, छोरीले गरोस्, तर हाम्रो दिमागमा के छ, छोरा हुँदाखेरि चाहिँ नि यो हुन्छ। त्यो हाम्रो सोचै छोरा भन्दाखेरि चाहिँ नि आउने त्यो एउटा एकदम होइन, ऊ चाहिँ नि एकदम स्मार्ट हुनुपर्छ, ठुलो भयो भने जस्तो छोरा हुन्छ। तर छोरी हुने बित्तिकै ऊ त अर्काको घरमा जान्छ नि, जबकि उसले धेरै सेक्रिफाइस गरेको हुन्छ, त्यो हेर्दैन। अनि हामी हाम्रो प्रब्लम, कुनै छोरीको प्रब्लम भन्दा छोराको प्रब्लम चाहिँ छिटो सल्भ पनि गर्न खोज्छौँ कि। अनि साथीभाइकै केसमा पनि हामी के गर्छौँ भने त्यो हुन त सेक्सले पनि डिफ्रेन्ट सेक्सलाई चाहिँ नि सपोर्ट गर्छ अरे भन्छ, सायद त्यो पनि हो कि काहीँ न काहीँ त्यो असर चाहिँ नि गरेको हुन्छ। अनि धर्मले पनि त्यसरी नै डिभाइड गरेकै छ हामीलाई, पुरुषले गर्ने र महिलाले गर्ने कुरै फरक छ। महिलाले भोको बस्नुपर्ने, नुहाउनु पर्ने, चोखो हुनुपर्ने, पुरुषले पनि त पर्नु पर्ने हो नि, तर त्यस्तो त्यो धेरै छैन, महिलाको धेरै छ। त्यसले गर्दा चाहिँ नि पितृ यो सत्तात्मक सोचले चाहिँ नि हामीलाई महिलालाई पनि त्यत्तिकै, अनि एजेन्टको रूपमा चाहिँ महिला नै छ क्या फेरि।
हामी यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, हामीलाई कसले सिकाउँछ घरमा? हजुरआमाले, आमाले, दिदीले, होइन? हामी महिलाले सिकाइरहेछौँ नि त, हामी नै एजेन्टको रूपमा काम गरिरहेछौँ। त्यो चाहिँ मलाई एकदमै उ लाग्छ कि त्यसले गर्दाखेरि पनि हामी यो जबसम्म हामी आफैमा त्यो सोच, त्यो परिवर्तन आउँदैन, तबसम्म हामीले अरूको लागि गरिरहँदाखेरि मैले चाहिँ नि के गरेँ त, ममा के परिवर्तन आयो भन्ने चाहिँ नि हेर्दै जानुपर्छ जस्तो लाग्छ।
अब चाहिँ अलिकति रिप्रेजेन्टेसन्सको कुराहरूमा चाहिँ जस्तै सीमान्तकृत समुदायमा चाहिँ अब एउटा आरक्षण कोटाको व्यवस्था त छ उहाँहरूको लागि, होइन, त्यो गर्ने भनेर। तर जति पनि सीमान्तकृत समुदायबाट आउनुहुन्छ नि अलिकति पोलिटिकलमा, होइन, पावरमा, राज्यको स्तरहरूमा आउँदै गर्दा चाहिँ उहाँहरूको अब त्यो कोटाको लागि त आउनुहुन्छ उहाँ, त्यो व्यवस्था नै छ हाम्रो, होइन, प्रतिनिधि उसमा आउनुहुन्छ। तर त्यसरी आउनुभएको सीमान्तकृत समुदायका नेताहरू भनौँ न, उहाँहरूको भूमिका त्यहाँ पुगिसकेपछि, होइन, उहाँहरूले कस्तो भूमिका खेल्न सक्नुहुन्छ अथवा उहाँहरूको निर्णय गर्ने जुन अधिकार भनौँ न, निर्णय गर्ने एउटा क्षमतामा चाहिँ कस्तो खालको अवस्था छ त हाम्रो?
म पहिला चाहिँ कहाँबाट जान्छु भने यसमा मलाई भन्न मन लागेको, जस्तो पोलिटिकल पार्टीमा नि हामी जो अलिकति बुझ्ने, बोल्न सक्ने महिला छ, अलिकति छ भने त्यसलाई माइनस गर्छौँ सबभन्दा पहिला। त मैले देखेको त्यहाँ पार्टीमा होस्, कति कुराहरूमा चाहिँ ट्रेन्ड, किनभने उसले त बुझ्छ, उसले त बोल्छ, उसले त भोलि हामीलाई क्वेसन मार्क दिन्छ है, होइन?
ट्रेन्डहरू।
अफिसमा भर्ना त्यो रिक्रुटमेन्ट गर्दाखेरि पनि अलिक धेरै स्मार्ट महिला आयो भने यो त बढी जान्ने छ है, यो जान्ने पल्टिन्छ, हामी राख्दैनौँ भन्छौँ। त्यहाँ नै हामी बायस भयौँ। अब यो कोटाको कुरामा कस्तो लाग्छ भने संविधानले त व्यवस्था गर्यो, होइन, स्थानीय तहमा अनिवार्य रूपमा दलित समुदायबाट एकजना र महिलाबाट एकजना, दुईजना महिला त अनिवार्य स्थानीय तहमा त सदस्यमा नियुक्ति के अरे राख्ने भन्ने कुरा जुन भयो। अनि प्रमुख र उपप्रमुखमा पनि त एकजना भनेको थियो, उपप्रमुख त भनेको थिएन नि।
थिएन।
तर के गर्यो, प्रमुख जति पुरुषलाई हुने भयो, काहीँ एउटा दुईटा भनेको त्यो अपवादको रूपमा हो, महिलालाई राखियो। भनेपछि त्यो आउँदै नआउने कुरा चाहिँ नि आयो, एकदमै राम्रो, त्यसलाई चाहिँ नि हामीले स्वागत पनि योग्य पनि छ र यसलाई एप्रिसिएट पनि गर्नुपर्छ, होइन? किनभने होइन भने त महिला छैन भनेपछि त आउँदै आउँदैन क्या, त्यहाँ पुरुष नै हुन्छ, किनभने पुरुषलाई पुगेको हुँदैन, महिलाले कसरी पाउँछ? र स्थानीय तहमा त्यहाँ बोल्ने, भन्न सक्ने महिला, भन्न सक्नेलाई आउनै दिँदैन, अनि भन्न नसक्ने नै आउने हो। त्यो कारणले गर्दा ती कोटामा सीमित मान्छे, त्यो सीमित व्यक्ति, त्यो पनि नेताको श्रीमती, बहिनी, होइन, अब दिदी, आफन्तहरूले पाउने कोटा हो भन्छु म त्यो, होइन? एक त आउने दलित समुदायबाट केही हदसम्म आएको छ, त्यो पनि नेतासँग लिङ्क भएको जानेको मान्छे मात्र आउँछ। उपप्रमुखमा पनि त्यही हो। र त्यो आइसकेपछि के हुन्छ भने त्यो पोजिसन फेरि उहाँहरूले चलाउन पाउनुहुन्न। त्यो पोजिसनमा कि त श्रीमान आएर चलाउनुहुन्छ, उपप्रमुखको प्रमुख श्रीमान आएर चलाउनुहुन्छ अथवा छोरा आएर चलाउँछ अथवा कोही आफन्त। भने चाहिँ पुरुषले नै चलाइरहन्छ। सिटमा, कुर्सीमा महिला बस्नु भएको हुन्छ, तर दिमाग हस्ताक्षर उहाँको चल्छ, बाँकी केही पनि चल्दैन, चलाउन नै पाउँदैन। जबसम्म हामी त्यो गर्छौँ तबसम्म विकास हुँदैन। धेरै त्यस्ता, म नाम चाहिँ नि लिँदिनँ, धेरै मधेसका अहिले पनि उपप्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरू प्रोग्राममा आउनुहुन्छ, बिहानदेखि बेलुकासम्म नबोली जानुहुन्छ, नबोल्नुहुन्छ, उहाँले बोल्न पनि पाउनुहुन्न, किनभने उहाँलाई कन्ट्रोल गरिरहेको हुन्छ र उहाँलाई बुझ्न आवश्यक पनि लाग्दैन, उहाँलाई त्यही खुसी लाग्छ जाँदा आउँदा। किन हिजो घरमा बसेको महिला आज गाडी चढेर मिटिङहरूमा जानुहुन्छ, बस्नुहुन्छ, उपमेयर भनेर नमस्ते खानुहुन्छ, उहाँलाई त्यसमै ठिक लागिरहेको हुन्छ। तर त्यसका हर्जनाहरू हामीले यति धेरै तिर्नु परिरहेको हुन्छ। अनि सदस्यहरूको कुरा गर्दाखेरि आउनुभएको हुन्छ, अलिअलि बरु सदस्यहरू चाहिँ के के बोल्नु पनि हुन्छ, इन्ट्रेस्ट पनि दिनुहुन्छ, किनभने उहाँसँग पावर अलिक कम पनि भएको भएर होला घरबाट त्यति धेरै हस्तक्षेप हुँदैन जुन उपप्रमुखमा हुन्छ। अनि जानुहुन्छ, बोल्नुहुन्छ, काम पनि केही केही गर्नु पनि हुन्छ, किनभने त्यहाँ विभिन्न समितिहरू हुन्छ, विधायन समिति हुन्छ, होइन, न्यायिक समिति हुन्छ, समितिको सदस्यहरू बन्नुभएको हुन्छ, उहाँहरूलाई केही केही आइडिया हुन्छ। तर पनि हामीले कस्तो छ भने स्थानीय तहमा गइसकेपछि सबभन्दा पहिला मलाई लाग्छ पालिकाले गर्नुपर्ने भनेको सबैलाई कुन नीति छ, कुन कुन कानुनमा उहाँहरूको काम, कर्तव्य, अधिकार के हो भन्ने कुरै थाहा हुँदैन। एक त मेयरलाई थाहा हुँदैन, त्यसपछि उपमेयरलाई पनि थाहा हुँदैन, होइन? मेयरको 106 कि 8 वटा काम छ, 108 वटा काम छ। तर उहाँलाई के लाग्छ, मेयरले भने झगडा झगडा गर्ने, त्यहाँ जाने, होइन, आसन ग्रहण गर्ने भन्ने मात्रै याद हुन्छ क्या, अरू काम हुँदैन। त्यस्तै उपप्रमुखको 88 वटा काम छ क्या, तर त्यो 88 वटा काममा त्यो न्यायिक समितिको चाहिँ हो भन्ने थाहा छ, बाँकी खासै याद हुँदैन। त्यसै वडा अध्यक्षहरूको पनि जिम्मेवारी छ, सदस्यहरूको जिम्मेवारी छ, कानुनले त दिएको छ नि। त्यो कानुन उहाँले कहिले हेर्दा पनि हेर्नुहुन्न त्यो 5 वर्ष, कुनै कुनै यो ट्रेनिङ सेनिङमा, होइन, मिटिङहरूमा अलिअलि छलफल हुन्छ, त्यो पनि उहाँहरू त्यो ट्रेनिङमा पनि कति बेला सकिन्छ अनि कति बेला जाने, अब कति भत्ता छ भन्ने बाहेक उहाँहरूलाई त्यो कानुन हेर्ने, पढ्ने र यो मलाई आवश्यक हुन्छ, यसले मलाई यो बेनिफिट दिन्छ भन्ने नै थाहा छैन क्या।
त्यो चाहिँ नि जिम्मेवारी गर्नुपर्ने हो क्या हामीले सबभन्दा पहिला त। त्यो अनुभूति नै छैन। मैले भने नि अघिदेखि मलाई सबभन्दा लागेको खट्केको कुरा, मैले मधेसमा, पहाडमा होइन, देशव्यापी रूपमा मैले काम पनि गरेँ, 77 जिल्लामा, म 73 जिल्लासम्म गएर काम पनि गरेँ। तर त्यो हेरिरहँदाखेरि हामी आफैमा परिवर्तन छैन क्या, हामीमा आफैमा चेतना छैन। सबभन्दा पहिलो कुरा त हामी अरूलाई गरिरहेको हुन्छौँ, तर हाम्रो कारणले फेरि हामीलाई हेर्नेहरूले चाहिँ नि त्यो डिफ्रेन्ट चाहिँ नि हेर्नुहुन्छ, यो कुरा चाहिँ नि गरेर रहेछ है, हामीले पनि गर्नुपर्छ, हामीले यसमा चाहिँ यसरी सुधार गरेर जानुपर्छ भन्ने हुन्छ। तर त्यो कानुनकै बारेमा हामी आफै स्थानीय तहले नै नगर्ने भएको त्यो रिप्रेजेन्टेसनको पनि समस्या के छ भने त्यो बसुन्जेल पद गर्ने अनि सकेपछि नयाँ अर्कोचोटि चुनाव हुँदा अर्को मान्छे आउँछ कि त्यही मान्छे कहिलेकाहीँ दोहोरिन्छ। तर त्यति बेलासम्म पनि उहाँलाई थाहा हुँदैन कि उपप्रमुखले गर्ने अथवा त्यो पदमा बसेर गर्ने काम कर्तव्य, मेरो जिम्मेवारी भन्ने कुरै थाहा हुँदैन। त्यसले गर्दा चाहिँ नि यो कोटा सिस्टमलाई पनि अझ स्ट्रेन्थेन गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यो किन हो, कसरी चाहिँ नि यसले चाहिँ नि काम गर्न सक्छ भन्ने कुरा नि गाह्रो छ। फेरि कोटा सिस्टमै हुँदैन भने त फेरि त्यो महिला पनि आउँदैन। यो फेरि कोटा सिस्टम चाहिँ नि मलाई लाग्छ एकदमै अनिवार्य पनि छ। हामीले यसलाई बिचमा छलफल पनि धेरै भए होइन, यो कोटा सिस्टम राख्ने नराख्ने भन्दा। यसमा चाहिँ नि अलिकति कम्पिटिसन भएन, त्यहाँ समुदायमा कामै नगर्ने महिला छन् भन्ने चाहिँ नि होइन। फेरि त्यहाँ बुझ्ने महिलाहरू पनि हुनुहुन्छ, दलित समुदायको प्रतिनिधिहरू पनि हुनुहुन्छ। ती व्यक्तिहरूलाई पनि ल्याउने, कसरी गर्दा चाहिँ नि अझ यो कोटा सिस्टमलाई राम्रो बनाउने र त्यो समुदायलाई विकास गर्नको लागि, जस्तो मेयरलाई सपोर्ट हुनु, यो मेयरको पालामा विकास हुनु भनेको त उसको लागि सधैँ राम्रो हो नि त। यो चाहिँ नि तपाईँको लागि राम्रो है, तपाईँको भोट ब्याङ्क हो है, यसरी गरौँ है भन्ने कुरा चाहिँ नि गर्न सक्यो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। त्यही भएर कोटाको खासै त्यति युटिलाइज जुन सोचेर गभर्मेन्टले जसरी पोलिसी बनाएर गर्नुभयो त्यो चाहिँ नि भएको छैन नै जस्तो लाग्छ। पुरुष भएर पनि गाह्रो छ। हामीले के भन्छौँ भने जहिले पनि पुरुष चाहिँ नि काठको पिन्जरामा अरे अनि सुनको पिन्जरामा हुन्छ अरे क्या महिला चाहिँ। यहाँ कतिको सुन्नुहुन्छ, केज त केज नै हो नि होइन, पिन्जरा त पिन्जरै हो नि। पुरुषलाई पनि एकदमै अप्ठ्यारो छ। पुरुषमा पनि खास गरी हामीले अघि मैले भने जस्तो भाषाको कुरा, उहाँहरू अलिक एक्सपोज हुनुहुन्छ, बाहिर जानुहुन्छ, अझ बढी विभेद पनि भोगिरहेको हुन्छ पुरुषले। जस्तो दलितै हुँदाखेरि कति ठाउँमा क्यापासिटी भएर आउँदाखेरि पनि, उसको क्षमताले नै अगाडि बढेर आउँदाखेरि पनि दलितै कोटामा आएको हो कि भन्ने लाग्ने, दलित समुदायबाट आएको छ भने होइन, मधेसी छ भने मधेसी, मधेसी त हो होइन, कोटामै हालिदिने क्या। उनीहरूको क्षमता छ, गर्न सक्नुहुन्छ भने पनि त्यो पुरुषहरूलाई पनि कोटामा हालिदिया हुन्छ क्या कति ठाउँमा। अनि त्यो कुराले उहाँहरूको मनमा कतै न कतै चाहिँ नि म गर्न सक्थेँ तर मलाई कोटामा आउनु मेरो बाध्यता हो, आउनु पर्यो भन्ने। अनि कति ठाउँमा चाहिँ नि सेक्रिफाइस गरेर उहाँहरूले होइन, अब यो पुरुष त हो, तर त्यही पुरुषले, मधेसी पुरुषले त एउटा पहाडी पुरुषसँग लड्दाखेरि त उहाँलाई गाह्रो हुने। अनि रिलेसनको कुरा पनि, किनभने मैले त्यो हुन त सबै होइन खसारेको आफ्नै समस्याहरू छ होइन, त्यही पनि कस्तो छ भने पहाडी समुदायको चाहिँ अलिकति च्यानलहरू, लिङ्कहरू बढी छ, किन पहिलादेखि सरकारी काममा बस्ने, यो जानकारीहरू हुने, आइडियाहरू हुने, फ्यामिलीहरू, जस्तो हामी स्याङ्जाको कुरा गर्छौँ होइन, त्यता चाहिँ नि बढी सरकारी काममा चाहिँ नि त्यहाँको मान्छेहरू चाहिँ प्रायः घर घरमा चाहिँ नि सरकारी निकायमा हुनुहुन्छ, जो जता गयो त्यतै हेरिन्छ नि गाउँमा फलाना यस्तो भएछ है भनेर। अनि अहिले चाहिँ नि कस्तो छ भने गभर्मेन्टले हुन त समावेशिताको कुरा आइसकेपछि होइन, 2063 सालपछि त धेरै समावेशिताको कुरा त्यहाँ अन्तरिम संविधानले समेटेर ल्यायो नि होइन। त्यो ल्याइसकेपछि जसरी पुरुष होइन अनि दलित समुदायहरूबाट पनि आउनुभयो, तर उहाँहरूको पनि आफ्नै कथाहरू देखिन्छ होइन, समस्याहरू अनि सङ्घर्षहरू देखिन्छ। काहीँ पोस्टिङ हुनु पर्यो होइन, काहीँ जानु पर्यो भने अलिकति दुर्गम अप्ठ्यारो ठाउँमा चाहिँ नि त्यस्ता व्यक्तिहरूलाई हालिदिने होइन, जहाँ आफ्नो नातावाद छ, चिनेको छ भने चाहिँ अलिक सुगम ठाउँमा जान पाउने, यस्ता समस्याहरू चाहिँ पुरुषहरूले पनि भोग्नु भएको छ। त्यस्तै गरी उहाँहरूलाई चाहिँ नि माइनोरिटी जुन होइन अल्पसङ्ख्यक सीमान्तकृत समुदायहरू छ, उहाँहरूको परिवारको चाँडै उहाँहरूलाई जिम्मेवारी आउने भएर पनि पढाइ गर्दा गर्दै पनि काम गर्नुपर्ने बाध्यताहरू होइन, घर परिवारको लागि चाहिँ हेर्नुपर्ने। अनि पोलिटिक्समा जाँदाखेरि पनि अब अलिकति अगाडि आउन सक्छ, गर्न सक्छ भने पोलिटिक्समा त बढी पैसाहरू खर्च गर्नुपर्ने होइन, तडकबाट गर्न नसक्ने कारणले चाहिँ नि ब्याक भएर बस्नुपर्ने, त्यस्ता समस्याहरू चाहिँ धेरै देखिन्छ।
अब हामीले चाहिँ अब भनौँ न, राज्यको तर्फबाट भनौँ अथवा नागरिक समाजको तर्फबाट भनौँ होइन, यसो सीमान्तकृत समुदायका व्यक्तिहरू जो चाहिँ अलिक निर्णय गर्ने क्षमतामा आउन चाहनुहुन्छ होइन, जसको चाहिँ त्यो एउटा छ होइन, अनि महिला भनौँ अथवा समग्र समुदाय र महिला पनि यसमा जोड्नु होला हजुरले होइन, उहाँहरूको नेतृत्व विकासमा चाहिँ हामीले कस्तो भूमिका खेल्न सक्छौँ, कस्तो कस्तो कार्यहरू चाहिँ गर्न आवश्यक छ उहाँहरूको नेतृत्व विकासको लागि?
यसमा मलाई चाहिँ कस्तो लाग्छ भने पहिला त उसको क्षमता होइन, पहिला त कस्तो छ भने हामी स्कुल तहदेखि नै हामीले जुन शिक्षामा चाहिँ सरकारी निकायमै बढी पढ्नुहुन्छ जुन समुदाय, अल्पसङ्ख्यक सीमान्त समुदायहरूलाई त्यो शिक्षाको स्तर चाहिँ नि बढाउनुपर्छ। त्यहाँदेखि नै छनौट गरेर हामीले अगाडि बढाउन सक्यौँ। र जो चाहिँ नि अलिकति नेतृत्व तहमा आइसक्नुहुन्छ उहाँहरूलाई चाहिँ नि उहाँहरूको इन्ट्रेस्टको कुरालाई पनि हेर्नुपर्छ। कहिलेकाहीँ मलाई चाहिँ नि एउटा काम गर्न मन लागिरहेको हुन्छ, तर मेरो बाध्यता होइन, मेरो नाम निस्किने होइन, अरू कारणहरूले म अर्को सेक्टरतिर जानु परिरहेको हुन्छ। हाम्रो यो पढाइलाई पनि अलिकति हामी कता लाने त भनेर स्कुलदेखि हेर्ने, अनि त्यस्तै करिकुलमहरू बनाउने सरकारले पनि होइन, एउटा त्यो गर्नुपर्छ होला जस्तो लाग्छ। अनि यो हामीले जस्तो तालिम दिन गयो अनि ल मलाई नेतृत्व तहमा चाहिँ यहाँका युवाहरू चाहिँ एकदम एक्टिभ युवाहरूको लिस्ट देऊ भनेपछि मैले के गर्छु भने त्यो ठाउँमा गएर त्यहाँको वडा अध्यक्ष अथवा कुनै मान्छेलाई दिन्छु नि, उसको रोबरमा आउँछ क्या। त्यो नभनेर बरु एउटा सूचना होइन, आह्वान गर्ने, आह्वान गरेर चाहिँ ती मान्छेहरू चाहिँ त्यो फर्म भरेर आउन सकोस् होइन। त्यो आह्वान हामी रेडियोमा दिउँला, इन्टरनेटमा, फेसबुकमा दिएर भएन क्या। गाउँमा जाँदाखेरि माइकिङ गर्ने हो कि त्यो ठाउँ अनुसारको आवश्यकता हेर्नु पऱ्यो क्या। त्यसरी लिङ्क गरेर त्यो युवाहरू ल्याउने, भेला गराउने। कति ठाउँमा कति किशोरीहरू, अहिले म किशोरीहरूसँग काम गर्छु, गाउँमा यस्तो ट्यालेन्टहरू छ, उनीहरूले सोचेको कुरा तिमीहरूले के छ त होइन, अब रिप्रोडक्टिभ हेल्थमै तिमीहरूले के बुझेको छौ भन्दाखेरि पुरै पिक्चरबाटै देखाइदिनुहुन्छ क्या, कसैले कसैले स्टोरी लेखेर देखाउनुहुन्छ क्या। त्यो हेर्दाखेरि हामीलाई नै कस्तो लाग्छ, ओहो यस्तो पनि हुँदो रहेछ है भन्छौँ, तर हामी पछि त्यसलाई केही पनि सपोर्ट गर्न सक्दैनौँ क्या। अहिले जुन बाल विवाहको चाहिँ नि धेरै इस्युहरू आइरहेछ नि, जस्तो एज फ्याक्टरले गर्दा कति अप्ठ्यारो भइरहेछ नि, कति ठाउँमा के भएर 18 वर्षमै बिहा गर्नुपर्छ भन्नुहुन्छ, कहिले 20 वर्ष भन्नुहुन्छ, कानुनमा 20 छ तर 18 वर्षमा बिहा भएको छ, अनि उनीहरूले त्यो नागरिकताहरू लिन सकिरहेको छैन, किनभने बच्चा 19 वर्षमा जन्मिसक्यो, अब त्यो कसरी गर्ने होइन, कस्तो अप्ठ्यारो।
विवाह दर्ता पनि
अनि विवाह दर्ता हुँदैन 20 वर्ष नभइकन, अनि एज लुकाउने होइन, हामी जाउँ त्यो लुकाउन नपरोस् क्या। मलाई चाहिँ कस्तो लाग्छ भने सकेसम्म ती कुराहरू यदि त्यो भएका छन् भने त्यसलाई कसरी गर्ने सकभर होइन। अनि त्यो नेतृत्व दायमा उनीहरूलाई ल्याउनको लागि, उनीहरूलाई अगाडि बढाउनको लागि चाहिँ नि हामीले चिना जानेको भरमा भन्दा कुनै कुनै राखौँ होला, ठिक छ, कहिलेकाहीँ हुन्छ ल मैले चिनेको भरमा केही मान्छे राखेँ, तर कुनै यस्तो होस् कि कम्पिटिसन होस् क्या। पहिला पहिला कुनै कामहरू हुँदा अहिले बरु त्यति पारदर्शी छैन कि जस्तो मलाई लाग्छ। हामीहरू अलिकति युवा हुँदाखेरि काम गर्दाखेरि कम्पिटिसन हुन्थ्यो क्या, काहीँ ए आज त हामी यहाँ त्यो वक्तृत्व कलामा भाग लिन जाने भनेर हामी, म भक्तपुरमा पढेको थिएँ, म काठमाडौँमा आउँथेँ क्या, अनि साथीहरू हामी आउँथ्यौँ, हामीलाई थाहा हुन्थ्यो, स्कुल स्कुलमा थाहा हुन्थ्यो होइन। अब अहिले त्यस्तो धेरै पहिलेको जस्तो छैन कि। अब अहिले चाहिँ के भन्छ, इन्टरनेट छँदैछ नि, हेरिहाल्छ नि भन्छ, सबैले हेर्छ भन्ने त छैन। त्यो भएर त्यस्ताहरू। अनि यो सबभन्दा ठुलो त सूचनाकै कुरा हो होइन, सूचना चाहिँ सबैले पाउँदैन, अनि धेरै सूचना पाउँदा पनि बिग्रेको अवस्था पनि छ छन त, त्यसलाई अब हामीले बिग्रेकोलाई भन्दा पनि पोजिटिभ वेबाट हेरौँ जस्तो लाग्छ। अनि कानुनी रूपमा पनि यतिजना चाहिँ 10 जना मैले चिनेको राखेको छु भने 5 जना चाहिँ नि फ्री कम्पिटिसनमा म लिन्छु भन्ने सरकारले पनि सोच्नु पऱ्यो क्या। यो मात्र होइन कि अब त्यो भनेर हामी लोकसेवालाई भनौँला, लोकसेवा भनेको पनि त आखिर त्यो रटेको कुरा मात्र भन्न सक्नेले मात्र पाउने त हो नि, त्यो रट्ने बाहेकका पनि त ट्यालेन्ट होला नि, जसले पास गर्न सकेन तिनीहरूमा क्षमता छैन होला र? उनीहरूको पनि त क्षमता होला, नाम निस्केन होला अर्को कारणले होला। त्यो भएर अनि एकचोटि नाम निस्किसकेपछि पुग्यो कि त्यो सरकारी निकाय, त्यो पनि एउटा ठुलो समस्या जस्तो लाग्छ। त्योभन्दा पनि उनीहरूको कामको इभ्यालुएसन हुने, 5-5 वर्षमा त्यसको चाहिँ अपडेटहरू हुने, त्यो कुराले कसरी कार्यशैली गरिरहेछ भन्ने कुराहरूलाई हेर्ने, त्यस्ता नीतिहरू नियमहरू ल्याएर होइन, अनि सबै जनताले चाहिँ यो जुन कानुन बनाएको छ सरकारले, त्यो कानुन चाहिँ सबैको लागि हो है भनेर अनुभूति गर्ने हिसाबले चाहिँ यसको चाहिँ प्रचार प्रसार हुनुपर्ने, जानकारी हुनुपर्ने चाहिँ नि पर्छ जस्तो लाग्छ। जस्तो म विद्यार्थी छु भने विद्यार्थीको बारेमा मैले जानकारी पाउनु पर्यो, म महिला छु भने महिला सम्बन्धी के के कानुन छन्, कसरी छन्, मैले छुट्टै त्यस्ता एक दिन दुई दिनको सेसन पनि पाउनु पर्यो क्या। सरकारले त्यो आयोजना गरोस् न, त्यो भएपछि थाहा हुन्छ नि संविधानले मेरो लागि के व्यवस्था गरेको छ होइन, अनि लैङ्गिक समानता नीतिमा म कहाँ जोडिने रहेछु, मैले के गर्ने रहेछ भनेर मैले बुझौँ होला। जस्तो केहीले त हामी बुझ्छौँ, केहीले बुझेर भएन नि। हामीले भनेको समग्र ती समानता केही अल्पसङ्ख्यक गरिब समुदायको लागि हो नि, जान्नेले त जानिरहेको हुन्छ, बुझ्नेले त बुझिरहेको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई यदि अगाडि बढाउने हो, नेतृत्व तहमा ल्याउने हो भने ती कुराहरूलाई हेर्नुपर्छ जस्तो लाग्छ। अनि लिडरसिपको कुरा यहाँले जुन गर्नुभयो, राजनीतिमा जाने इच्छा होला कसैलाई के होला, त्यो अवसर पैसाले होइन क्या, उसको दिमाग, उसको ट्यालेन्ट, उसको चाहिँ नि क्यापासिटीले पनि जाओस् भन्ने कुरामा चाहिँ हामी सहयोग गर्नुपर्छ जस्तो लाग्छ। अनि हामी विकासी सङ्घ संस्था जो भन्छौँ होइन, हामी पनि हामीले काम गर्दाखेरि पनि दोहोरोपन भन्दा पनि सहकार्य गर्ने होइन, त्यहाँ भएका सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने, कस्ता किसिमको तालिम अप्नाएको छ र कसलाई गरेको छन्। हामी हेरौँ, एउटा मान्छे 20वटा तालिम ल्याएको हुन्छ, सेम तालिम महिला अधिकारको बारेमा लिएको भन्छ होइन, तर एउटा मान्छेले एकचोटि पनि नलिएको अवस्था पनि छ होइन, किनभने उसलाई थाहै छैन, जानकारी नै छैन। तर त्यहाँसम्म आउने फेरि उसको त्यो पहुँच पनि छैन।
त्यो पहुँचलाई कसरी सहज बनाउने भन्ने कुरामा चाहिँ नि हामीले स्थानीय तहदेखि नै गएर चाहिँ नि प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
अब चाहिँ हामी क्लोजिङतिर लागौँ होइन। धेरै कुराहरू हामीले गऱ्यौँ, सीमान्तकृत समुदायको चुनौती, उहाँहरूलाई कसरी उकास्न सक्छौँ भन्ने कुराहरूमा गऱ्यौँ। तर अन्तिममा हजुरले यो भन्दै हामी सिद्धाउँछौँ है, हजुरले चाहिँ केही छुटेको कुराहरू केही छ भने त्यो पनि जोड्नु होला र सँगसँगै चाहिँ एउटा सचेत नागरिक भइकन हरेक व्यक्तिबाट के यो समावेशी समाज होइन, समावेशी राज्य निर्माण गर्न चाहिँ एउटा सचेत नागरिक हरेक व्यक्तिले चाहिँ कस्तो खालको भूमिका चाहिँ हामीले खेल्नुपर्छ भन्ने कुरा हजुरले जोड्दै समापन।
मलाई चाहिँ कस्तो लाग्छ भने हामी के भन्छौँ भने नेताले गरेन, वडा अध्यक्षले गरेन, मन्त्रीले गरेन, होइन, सांसदले गरेन, सबै गरेन भन्छौँ क्या। फलाना आयो यसले गरेन, त्यो आयो, अरूलाई ब्लेम, त्यो दोषारोपण मात्र गरेर आउँछौँ क्या। त्यो होला कि हदसम्म त्यो पनि होला, गर्नु भएन होला भने त्यसलाई सचेत कसरी गराउने त? हामी एउटा सचेत नागरिक भएर मेरो टोलमा चाहिँ नि यो टोलको को छ, टोलको अध्यक्ष को छ, वडा अध्यक्ष को छ, होइन, मेयर को छ, मेयरले किन काम गरिरहेको छैन, मेयरले के गरिरहेछ भनेर त्यसको बारेमा जानकारी लिनु पनि हामी नागरिक हो त, त्यो अधिकार पनि हो र त्यो गर्न पनि सक्छौँ। एक्लै सकेन भने समूह बनाउने हो कि त्यो टोलमा त्यस्ता मान्छेहरूलाई राख्ने हो कि घरमा कुचो लाउँछौँ अनि कुचो लाएर गेट बाहिर खसालिदिन्छौँ क्या हामी। बाटो हो नि त, त्यो बाटोमा फोहोर राख्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ होइन, तर पनि हामी यसो हेर्छौँ, छिमेकीले हेरेको छैन, त्यहाँ खसालेर हिँडिहाल्छौँ। त्यो मैले एकदम बिहान बिहान मेरो घरको छिमेकीले जहिले गर्नुहुन्छ अनि मलाई देख्यो भने उठाएर लानुहुन्छ क्या, अनि मलाई लाग्छ हो त्यो छुच्चो हुन्छ क्या, अनि उहाँले मलाई मन पराउनु हुन्न छिटो बिहान मलाई देख्नु भने, अरू बेला कहिले बोल्न नपऱ्यो भने त्यसहरू किनभने हामी ल्याएर त्यहाँ फालिरहेछौँ। हो, उहाँले गरिरहँदा मैले हेरेर अप्ठ्यारो भने उहाँले उठाएर लग्यो भने त त्यो त राम्रो कुरा हो नि, मैले पनि त्यो गर्नु हुँदैन होइन, हरेकले आफ्नो। अनि अर्को त्यो नीति कानुनहरू पनि हामीले पनि हेर्न जरुरी छ। जसले बुझ्छौँ, जसले पढेको छ, हामी हेर्दैनौँ कि हामी मतलब गर्दैन, ए नेताले गर्यो यस्तो गर्यो, हामी दोष लाउँछौँ अनि हामीलाई काम पर्छ। अनि जब काम गर्छ अनि हामी नेता चिना जाने मान्छेलाई फोन गर्छौँ, फलानु चिना छ, त्यो वडामा छ, पालिकामा चिनेको छ, अनि हामी सोध्छौँ, अनि भन्छ, अनि हामी छिटो काम सघाउँछौँ, अनि हामी आउँछौँ। भनेपछि हामी नागरिकले पनि त त्यो कुरामा ध्यान दिएको छैनौँ नि त, हाम्रो पनि त जिम्मेवारीहरू छ उहाँहरूलाई सचेत गर्नु। अनि अर्को कुरा झगडा गरेर रिसाएर होइन, आन्दोलन गरेर मात्र होइन कि यी कुराहरूलाई उकास्न चाहिँ हामी कसरी सक्छौँ त, ठाउँ ठाउँमा त्यो टोल बस्तीमा त्यो समूहहरू गठन गरेर चाहिँ नि सचेत नागरिकको चाहिँ नि भूमिका चाहिँ हामी गर्नुपर्छ जस्तो लाग्छ। खानेकुरा
शान्त रूपले
गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो नगर्दासम्म चाहिँ नि हामी जहिले पनि अर्काको भरमा अरूले गरिदिन्छ भन्ने कुरामै बस्यौँ भने चाहिँ नि हामी सबैलाई गाह्रो हुन्छ। अर्को भन्ने मन लागेको चाहिँ कस्तो लाग्छ भने हामी हरेक देशमा होइन अब धेरै भाषाभाषी बोल्छौँ, धर्म पनि 11 भन्दा बढीमा हामी धर्मावलम्बीहरू छौँ, जात जातिकै कुराहरू 140 भन्दा बढी जातको मान्छे यहाँ छौँ भन्छौँ, 125 भन्दा बढी भाषा बोल्छौँ होइन। यस्तो बहुजाति बहुभाषा सबै हुँदा हुँदै पनि हामी जहिले पनि म चाहिँ नि ठिक, तिमी चाहिँ नि बेठिक भनेर सोचिरहेको हुँदो रहेछौँ क्या होइन। हामीले एकअर्कालाई सम्मान गर्न चाहिँ नि अलिक कता कता गाह्रो भएको चाहिँ नि हो कि होइन, अब यो नसकेको हो कि, यी कुराहरूलाई चाहिँ हामी सबैजनाले सोचेर होइन, बुझेर, अनि जातका कुराहरू भनेको त काम गर्ने यो हो भनेर पहिला वर्गीकरण गरियो होला, तर अहिले सबैले गर्न नसक्ने काम पनि छैन, नगरेको पनि छैन होइन, सबैले गरिरहेछौँ नि त, विभिन्न कामहरू गरिरहेछौँ। त्यही भएर यो जातको कुरालाई होइन, जात धर्म भाषाभन्दा पनि माथि उठेर हेर्ने हो कि त्यो भनिरहँदा कहिलेकाहीँ अँ मेरो जातको लागि तैँले भनिस् भन्नुहुन्छ, त्यो भनेको होइन। आफ्नो जात, आफ्नो धर्म, आफ्नो रेस्पेक्ट, आफ्नो सेक्स होइन, सबै महत्त्वपूर्ण छ। त्यति हुँदा हुँदै पनि हाम्रो कमन अन्डरस्ट्यान्डिङ चाहिँ नि कहाँ छ त, हामीले के गर्दा चाहिँ नि राज्यलाई, हाम्रो समुदायलाई सहयोग हुन सक्छ र हामी जस्तै अरू समुदाय पनि अगाडि बढ्यो भने त्यो राम्रो हो नि। म मात्र अगाडि बढ्यो भने त मलाई त मान्छेले तान्छ नि त। त्यही भएर सबैजना अगाडि बढ्ने कसरी भन्ने कुरामा चाहिँ नि हामी एकबद्ध भएर लाग्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you. सक्यो।